विश्वभरि छरिएर कास्केलीको खोजी अभियान, समृद्धि जन्मथलो हाम्रो स्वाभिमान जुन नाराले कास्केली सेवा जो एउटा संस्था उद्घाटन भयो, त्यो एउटा कोठाभित्र म स्मरण गर्न चाहन्छु, किनभने म आफै आबद्ध भएको हुनाले म काभ्रेली भए पनि कास्केलीसँगको आत्मीयता सम्बन्ध हाम्रो एकदम गहिरो छ। हाम्रो अमृतसरको निवासमा अमर सर, म अमृतसर र हाम्रो एउटा मनिष हुनुहुन्थ्यो, उहाँ अहिले यहाँ हुन्न। हामी त्यही एउटा हुक्का तान्दै तान्दै गर्दाखेरि परिकल्पना गरेको यो संस्था हो, जहाँसम्म मलाई 2019मा ल गरौँ भन्दाखेरि म काभ्रेली भए पनि ल गरौँ, अब म केही नभए पनि हल्लाकारमा बस्थ्यो होला नि त भनेर चाहिँ मैले त्यो बेलाको याद स्मरण गर्न चाहन्छु सरहरूलाई। र आज हेर्दै हेर्दा साउदी अरबमा एउटा नमुनागत रूपमा जुन दूतावास होस् या पीडित होस् या कुनै नेपालीले चाहिँ मलाई समस्या पर्यो भन्दा अग्रसरको रूपमा जुन कास्केली सेवा समाजलाई यहाँसम्म देख्न पाइयो, त्यसको लागि म यो आजको दिनसम्म जसले योगदान गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै उहाँहरूको कार्यकाल एकदम राम्रो भएको पनि म भन्न चाहन्छु। साथै अब यो आजको नाचगान जहाँ नेपालबाट आउनुभएको छ, अब हामी मिडियाकर्मी भएको हुनाले फेरि हाम्रो विज्ञापन गर्न धेरै भाषण गरौँ भन्नु होला कलाकारज्यूले। आजको उपस्थिति तपाईँको जति हामी साउदी अरबमा एक महिनामा जम्मा हप्तामा एक दिन छुट्टी पाउँछौँ, त्यो अवसरलाई तपाईँले आज सदुपयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै आज चाहिँ सस्पेन्डमा राखिएको छ। आजसम्म पनि उहाँहरूको निर्वाचन समितिले चाहिँ।